317 जना केन्द्रीय सदस्यले लाइन लागेर भनौँ न हामी यहाँ छौँ भनेर हामीले दस्तखत बुझाइसकेका छौँ। र हाम्रो विधान प्रतिवेदन पनि त्यही छ। र त्यो विधान प्रतिवेदन र हाम्रो केन्द्रीय समितिको नामावलीको आधारमा प्रष्ट लेखिएको छ, विवाद हुनुभन्दा अगाडिको केन्द्रीय समितिको बहुमत जोसँग रहन्छ, आधिकारिक पार्टी त्यही हुन्छ भन्ने कुरा निर्वाचन आयोगमा चाहिँ विधान छ, संवैधानिक व्यवस्था छ। अब निर्वाचन आयोगले चुनाव चिन्ह सूर्य ओलीलाई दिन्छ कि हामीलाई दिन्छ, हामीले सोधिराख्नु पर्दैन, हामी नै हुन्छ। आधिकारिक पार्टी हामी नै हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। र हाम्रो चुनाव चिन्ह सूर्य नै हो, किनकि त्यो हाम्रो अधिकार हो। यो कसैले हाम्रो अधिकारको हनन गर्न सक्दैन, हस्तक्षेप गर्न सक्दैन। अब अर्को रह्यो प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा। कुनै पनि संविधानको धाराले संसद विघटन गर्ने अधिकार नदिएको हुनाले प्रतिनिधि सभा पनि पुनर्स्थापना हुन्छ। त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति नै हामीले यो खबरदारी सभा पनि गरेका हौँ। खबरदारी सभाको निम्ति एउटा तयारी पनि हो। तयारी स्वरूप हामीले जिल्ला भेला बैठक गरेका छौँ। हो, यो हाम्रो खबरदारी सभाको लागि तयारी बैठक हो, यो सभा होइन। अब अनुमान गर्नुहोस्, हाम्रो तयारी बैठक यो स्तरको छ भने हामीले सभा गर्नु पर्यो भने कुन स्तरको हुन्छ, साँच्चीकै उनीहरूले सोचे हुन्छ। हामीले भन्नै पर्छ, राम्रो काम गरुन्जेल राम्रो भन्नै पर्छ। 17 सालमा तत्कालीन राजा महेन्द्रले पुस 1 गते कू गर्यो र त्यो पुस 1 गतेको कुलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केशरजङ रायमाझीले समर्थन गरे। र अहिले 77 साल पुस 5 गते, त्यसै गरी 17 साल पुस 1 गते पुरै बिर्सिने गरी फेरि केपी ओलीले कू गरे, प्रतिगमन गरे। जनताको इच्छा आकांक्षा र राष्ट्रिय आवश्यकताको विरुद्धमा, अग्रगमनको विरुद्धमा उनले के गरे, पश्चगामी कदम चाले। अब पश्चगामी कदम चाल्नु भन्दाको अगाडिको ओली र पश्चगामी कदम चालिसकेपछि ओलीको बारेमा तपाईँहरूले सोध्नै पर्छ। मैले भन्नै पर्छ, यहाँ तीन थरीका मान्छेहरू अहिले ओलीको कित्तामा गएका छन्। एक थरीका मान्छेहरू तत्काल राजनीतिक नियुक्ति, संसद र मन्त्रीहरू के के लाभका पदहरू पाइन्छन्, त्यो लाभका पद लिनको निम्ति दौडिरहेका छन्, कुदिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही मान्छेहरूले मन्त्री पनि खाइसके। ज्ञानेन्द्रले नियुक्ति गरेको भन्दा पनि तल झरेर केपी ओलीले मन्त्री नियुक्ति गरेका छन्। गाउँपालिका र प्रदेशसभा चुनाव हारेका मान्छेलाई लिएर गएर क्याबिनेटको फुल मन्त्री बनाएको कुरा तपाईँले देखिसक्नुभयो। संवैधानिक आयोगमा पनि यसै गरी उनले स्वेच्छाचारी ढङ्गले, अराजक ढङ्गले, सामन्ती निरङ्कुशताको झल्को दिने गरी उनले त्यहाँ नियुक्ति गरिसकेका छन्। दोस्रो थरीका मान्छेहरू मैले भन्नै पर्छ, महेश बस्नेत प्रवृत्तिका मान्छेहरू, ओलीको छाया देखेर यो देशलाई लुट्नको निम्ति अभ्यस्त मान्छेहरू ओलीको पछि लागेका छन्। अझै लुट्न पाइन्छ केही दिन केही महिना भरे पनि लुटौँ न त भनेर लुट्न लागेका छन्। र तेस्रो थरी इमान्दार नेता कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले के सोच्नु भएको छ भने हिजो ओलीलाई हामीले समर्थन गऱ्यौँ, हिजो ओलीको टिममा बस्यौँ, ओलीसँगै जोडिएर यो लामो एउटा राजनीतिक यात्रा गऱ्यौँ, अहिले किन ओलीलाई छोड्नु भनेर उहाँ अल्छी लागेर ओलीको टिममा हुनुहुन्छ। मैले ती इमान्दार नेता कार्यकर्ता शुभचिन्तक समर्थकलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू भन्नुहोस्, हिजोसम्म यति धेरै गनाएका थिएनन् ओली, यति धेरै बिग्रेका थिएनन् ओली, अब अहिले बिग्रे। उनले जनताको विपक्षमा निर्णय गरे, राष्ट्रको विपक्षमा निर्णय गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विपक्षमा निर्णय गरे, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित उत्पीडित जनताको विपक्षमा, सर्वहारा किसान मजदुरको विपक्षमा उनी उभिए, प्रतिगमनको मतियार बने, प्रतिगमनको मुखिया बने। अब तपाईँ भन्नुहोस्, प्रतिगमनको मुखिया ओली बनिसकेपछि प्रतिगमनको मतियार तपाईँ बन्ने किन बनी? अब तपाईँले चिरफानो गर्ने बेला आएको छ, तपाईँले गम्भीर आत्मसमीक्षा गर्ने बेला आएको छ। मैले आग्रह गर्न चाहन्छु इमान्दार नेता कार्यकर्ताहरू, इमान्दार कम्युनिस्ट नेता कार्यकर्ताहरू, जसले सहीलाई सही भन्न सक्छ, गलतलाई गलत भन्न सकिन्छ। हामी अन्यायको विरुद्ध लड्ने प्रतिबद्धता जाहेर गरेर आएका हामी कम्युनिस्ट कार्यकर्ताहरू हौँ। त्यस कारणले गर्दा कालोलाई गोरो भन्नु हुँदैन। अहिले ओली कालो भइसके, ओलीलाई समर्थन गर्ने केही अन्धभक्तहरू ओली गोरै छन् भन्नुहुन्छ। अहिले ओली बादशाह नाङ्गै छ भनेर अहिले यो बेला भन्न डराउनु हुँदैन। ओली नाङ्गै भइसके, अझै पनि लुगा लगाएका छन् भन्नु भनेको त्यो अज्ञानता हो अथवा अभावसँग जोडिएर, दरिद्रतासँग जोडिएर, त्यसपछि स्वार्थसँग जोडिएर गर्ने अभिव्यक्ति नै हुन्। यो 21औं शताब्दीको पहिलो दशकको चाहिँ यो अभियान हो, क्रान्ति हो, आन्दोलन हो। जनता सचेत छन्। यो 17 साल पनि होइन, यो 77 साल हो। अहिले 17 साल पुस 1को कदमलाई त जनताले प्रतिवाद गर्ने तागत राखे भने 77 साल पुस 5 गतेको त्योभन्दा अगाडि बढेर गरिएको जो प्रतिगामी कदम छ, यो प्रतिगामी कदम प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम सच्याउनुपर्छ। र ओली उल्टो दिशातिर दौडिनु भएको छ, उल्टो दिशातिर दौडिनु भएको छ, राष्ट्रलाई दौडाउने प्रयत्न गर्नुभएको छ, कम्युनिस्ट आन्दोलनलाई उल्टो दिशातिर दौडाउने प्रयत्न गर्नुभएको छ। हाम्रो आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी सुल्टो दिशातिर, उनले उल्टो दिशातिर लान खोजेका छन्, हामीले सुल्टो दिशातिर अगाडि बढाउन खोजेका छौँ। हामीले प्रतिनिधि सभा फेरि पुनर्स्थापना गर्छ, पुनर्स्थापना जनताको पहलमा गरिन्छ र संविधान सर्वोच्च अदालतले चाहिँ न्यायोचित ढङ्गले प्रतिनिधि सभा पुनर्गठन गर्नै पर्छ, पुनर्स्थापना गर्नै पर्छ। पुनर्स्थापना पछि तपाईँले सोध्नु होला, नयाँ सरकार बन्छ, नयाँ सरकार बन्छ र पुनर्स्थापना भइसकेपछि निर्वाचन आयो भने हामीले आधिकारिकता दिइसकेपछि कमरेड केपी ओलीसँग पार्टी फुटाउनको निम्ति चाहिने 40% केन्द्रीय समितिको सङ्ख्या पनि छैन, उहाँसँग 28% सङ्ख्या छ। अब उहाँले पार्टी फुटाउन पाउनुहुन्न, नयाँ दल दर्ता गर्नुपर्छ। त्यसै गरी संसद पुनर्स्थापना भइसकेपछि ती सांसदहरूले सांसदको रूपमा आफूलाई भन्न पाउँदैनन्। कि त नेपाल कम्युनिस्ट पार्टी नेकपामै आउनुपर्छ कि त संसद पद खारेजी हुन्छ। अहिले मन्त्री खोज्न गएका सांसदहरू आफ्नो भएको संसद पद पनि खारेज हुने भएपछि उनले ओलीलाई सजिलै छोडिदिन्छन्, त्यो ढुक्क हुनुहोस्। एक त ओली आफै गलत दिशामा गएका छन्, उनले चाहिँ अब गलत बाटो लिएका छन्, उल्टो बाटो लिएका छन्, त्यस कारणले उनलाई हामीले समर्थन गर्न सक्दैनौँ। दोस्रोतिर कोही लोभी पापीहरू अलि बढी निजी स्वार्थ चाहिँ कुम्ल्याउन, निजी स्वार्थ प्राप्तिको निम्ति ओलीलाई समर्थन गरेका छन् भने पनि केही नपाउने भइसकेपछि आफ्नै धर्ममा आएको ओली सरकारले उनलाई केही दिन नसक्ने भइसकेपछि उनीहरूले पनि साथ छोडिदिन्छन्। त्यस कारणले गर्दा सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिने, प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा हाम्रो पार्टी केन्द्रीय समितिले लिएका सबै निर्णयहरू, सबै सङ्घर्ष कार्यक्रमहरू जो पूर्ववक्ता कमरेडले भनिसक्नुभएको छ, हामी 14 गतेको चाहिँ काठमाडौँ अभियान, त्यसपछि 25 गतेभित्र पुस 25 गतेसम्म हामीले सबै हाम्रो पार्टीका गाउँपालिका, वडा, टोल र सेल कमिटीका सबै बैठक भेलाहरू सम्पन्न गर्नेछौँ र जनवरीय सङ्गठनका सबै भेला बैठकहरू चाहिँ र गठन पुनर्गठन पनि गरिसक्नेछौँ। त्यति बेलासम्म हामीहरू जनता कार्यकर्ता कोही भ्रममा हुनुहुन्छ भने, ओलीसँग जोडिएका कोही नेता कार्यकर्ता भ्रममा हुनुहुन्छ भने फेरि यो हाम्रो सङ्घर्षको मोर्चामा आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डामुनि गोलबन्द हुनुहुन्छ। सङ्गठित भएका कमरेडहरू नियमित काममा फर्किनुहुनेछ। जो फर्किनुहुन्न, जो नियतवश अब ओलीलाई समर्थन गर्न जानुहुन्छ, स्वभावैले हाम्रो पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ। सिङ्गो जनताको इच्छा आकाङ्क्षा र राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गरी गरी र साँच्चीकै समाजवादको यात्रामा प्रतिबद्ध भएर समृद्ध नेपाल र सुखी नेपालीको नारालाई वास्तवमा बदल्ने अभियानको कुशल नेतृत्व हाम्रो पार्टीले गर्नेछ। त्यसकारण सबै टोल टोल बस्ती बस्तीमा गएर ओलीले चालेको प्रतिगामी कदमको विरुद्धमा जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने र यो आन्दोलनको मोर्चामा दृढतापूर्वक उभिन सम्पूर्ण नेता कार्यकर्तालाई म यहीँबाट जिल्ला पार्टी कार्यकर्ताबाट चाहिँ निर्देशन जारी गर्दै अरू व्यवस्थित ढङ्गले हामीले बैठक बसेर सर्कुलर जारी गर्ने प्रतिबद्धतासहित आजको कार्यक्रममा उत्साहपूर्ण उपस्थित जनाइरहनु भएकोमा सङ्घर्षको मोर्चालाई उत्साह र उच्चको रूपमा लिएर जबसम्म विजय प्राप्त हुँदैन, जबसम्म यो प्रतिगामी सरकारलाई हामीले चाहिँ ढाल्दैनौँ, प्रतिगामी सरकार साँच्चीकै उनले गरेका गल्तीहरू सच्याउन प्रतिबद्ध हुँदैन र अग्रगमनको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउने चाहिँ सामूहिक सङ्कल्प गरौँ भन्दै आजको यो हाम्रो पार्टीको भेला प्रचार बैठक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।